यति बेला मसँग संवाद गर्नको लागि सनम लिम्बू हुनुहुन्छ। भर्खरै मात्र उहाँहरूले यो राष्ट्रिय मुक्ति सेनाको प्रस्ताव गर्नुभएको छ। यङ इन्डियन लिगको उहाँ संयोजक पनि हुनुहुन्छ। सनमजी नमस्ते, यहाँलाई स्वागत छ।
नमस्कार, धन्यवाद।
हजुर, यो सुरुमा चाहिँ यो राष्ट्रिय मुक्ति सेना तपाईँहरूले जुन प्रस्ताव अगाडि बढाउनु भएको छ नि, अब राष्ट्रिय मुक्ति सेना बनाउनुपर्छ भनेर भन्नुभएको छ नि, खास के अब नेपाली सेना छ देशमा एउटा भनौँ न सुरक्षाको अन्तिम दस्ताको रूपमा राष्ट्रिय सेना नेपाली सेनाको रूपमा छ, तपाईँले फेरि यो राष्ट्रिय मुक्ति सेना झन्डै झन्डै माओवादीको तत्कालीन जनयुद्ध भन्नाले नेकपा माओवादीको जनमुक्ति सेना भने जस्तै झन्डै झन्डै त्यसैसँग नाम मिल्ने जस्तो यो राष्ट्रिय मुक्ति सेनाको त्यो अवधारणा किन ल्याउनु भयो, के का लागि ल्याउनु भयो, के उद्देश्यका लागि ल्याउनु भयो?
धन्यवाद।
हजुर,
यो एकदम तपाईँले पहिलो प्रश्न नै गम्भीर प्रश्नबाट सुरु गर्नुभयो।
हजुर।
हामीले यो राष्ट्रिय मुक्ति क्रान्तिको अभियान मार्फत अब यो देश जुन एउटा भूराजनीतिक टकरावको कारणले गर्दाखेरि अस्तित्वगत सङ्कटमा पुगेको छ भन्ने हाम्रो जुन दावी छ र त्यो अस्तित्वगत सङ्कटबाट नेपाल देशलाई मुक्त गर्नका लागि र नेपाली जनताको सार्वभौम सत्तालाई फिर्ता गर्नका लागि हामीलाई यहाँनिर राष्ट्रिय मुक्ति क्रान्ति गर्न जरुरी छ र राष्ट्रिय मुक्ति क्रान्तिको लागि राष्ट्रिय मुक्ति सेना अपरिहार्य छ भन्ने हाम्रो विश्लेषण भएको कारणले गर्दाखेरि हामीले प्रेस विज्ञप्ति मार्फत यो कुरा राख्यौँ र हामीले त्यतिखेर पनि भनेको छु, राष्ट्रिय मुक्ति सेना शान्तिपूर्ण ढङ्गमा सचेत आम नेपाली जनताहरू हो र हामी वैचारिकी र विचार र सिद्धान्तको आधारमा यो देश अहिले जुन सङ्कटमा परेको छ त्यो सङ्कटबाट बचाउने त्यो अभिभारासहित हामी अगाडि बढ्ने। त्यसैले गर्दाखेरि
होइन, तपाईँले के हतियारै उठाउने हो भन्नाले हिजो जसरी नेकपा माओवादी, तत्कालीन नेकपा माओवादीले 2052 साल फागुन 1 गते सशस्त्र विद्रोहको सुरुवात गरेको थियो, जनमुक्ति सेना घोषणा गर्दै त्यो ढङ्गले राज्य विरुद्ध एक ढङ्गले विद्रोह सुरुवात गरेको थियो। तपाईँहरूले पनि के यो वर्तमान राज्य व्यवस्था प्रणालीप्रति असन्तुष्टि जनाउँदै जसरी राष्ट्रिय मुक्ति क्रान्ति भन्नुभएको छ, क्रान्ति रिभोल्युसन आफैमा त्यो सशस्त्र हुन्छ भन्ने हिसाबले आम रूपमा बुझाइ छ, के भनेपछि हतियारै उठाएर तपाईँहरूले त्यो ढङ्गले विद्रोह सुरु गर्न खोज्नु भएको कि अथवा के हो? तपाईँहरूको सेना सुसज्जित हात हतियारले सशस्त्र हो कि निशस्त्र हो कि के हो यो?
धन्यवाद। तपाईँको यो क्वेसनमा चाहिँ मैले के भन्न चाहेँ भने क्रान्ति रिभोल्युसन भन्दैमा त्यो तपाईँको माइन्डमा ब्याक इन the mind हतियार आयो होइन?
हो हो, क्रान्ति भन्ने साथ आगो ज्वाला होइन, एकदमै त्यो त्यो त्यो
एक्ज्याक्टली, सेना भन्ने साथ तपाईँको ब्याक इन the माइन्डमा सुसज्जित इक्विप्ड हतियारसहितको इक्विप्ड फोर्सको परिकल्पना आयो।
हो, हतियार सहितको हो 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 हो।
त्यस्तै नेपालमा न्यायको विरुद्धमा बोल्दा, न्यायको पक्षमा बोल्दाखेरि यो राज्यको विरोधी भन्ने पनि ब्याक इन the mind आउँछ होइन? हो, त्यस्तै कुनै कुरा सत्य कुरालाई, ट्रुथलाई, सत्यतालाई तपाईँले बाहिर आम जनतामा ल्याउनु भयो भने पनि तपाईँलाई यो राज्य विरोधी काम गर्दैछ भनेर भन्छ होइन?
हो हो।
यो तपाईँले भन्नुभएको, तपाईँले भन्दै गर्नुभएको प्रश्न चाहिँ यो चाहिँ एकदमै टोटल्ली यो थट्स अफ स्कुल्स अथवा थट्स अफ यो थट्स तपाईँको ब्रेनमा माइन्डमा आएको यो थट्स चाहिँ यो वेस्टर्न माइन्ड साइकोलोजी हो होइन?
अथवा यो के कन्जर्भेटिभ?
वेस्टर्न माइन्ड साइकोलोजी हो अथवा युरोपियन इन्लाइटनमेन्टको स्कुलिङ हो होइन?
तपाईँहरूको विचारमा त्यसो भए सेना भने के हो त?
हामी एक्ज्याक्टली अब यहाँनिर हामी आउँछु, म आउँछु त्यहाँनिर तपाईँलाई। त्यसैले गर्दाखेरि पहिलो कुरा भनेको आज हामीले राष्ट्रिय मुक्ति सेना किन भन्नु पर्यो भन्ने कुरा सबभन्दा इम्पोर्टेन्ट हो।
हो हो।
किन त यो आवश्यक किन भयो र देश अस्तित्वगत सङ्कटमा छ भन्दै गर्दाखेरि त्यो कसरी भयो त होइन? देशको डिग्निटी अथवा देशको हाम्रो सम्प्रभु सत्तामाथि प्रहार गरिएको छ, हाम्रो सम्प्रभु सत्तामाथि सम्प्रभु सत्ता हामीले गुमाएको छौँ भन्ने यो ज्ञान हामीले अथवा यो दाबी किन गर्दैछौँ भन्ने कुरा इम्पोर्टेन्ट हो। आज आम नेपाली जनता टोटल्ली तपाईँले हेर्नुहोस्, आम नेपाली जनता उनीहरू यति धेरै अस्पष्टतामा छ। सत्य के हो, झुट के हो, सच्चा नेतृत्व को हो, यो देशको नेतृत्व गर्ने को हो, को चाहिँ झुटा हो,
ए त्यो हिसाबले तिनीहरू अलमलमा छन्, नेपाली जनता अलमलमा छन्, अन्यलमा छन् त्यसो।
होइन? आम नेपाली जनता त्यो त तपाईँ अन्यलमा छ, त्यो त सबैलाई सबैको अहिले तपाईँ आफै क्यामेरा बोकेर घर घरमा जानेर सोध्नुहोस् न, कसैले पनि स्पष्ट जवाफ दिन सक्दैन। नयाँ नेतृत्व मेरो नेतृत्व हो अथवा शेरबहादुर देउवा, रवि लामिछाने हो अथवा गगन थापा, होइन? मतलब हामीले भन्दै गरेको कुरा के हो भन्दाखेरि राज्य भनेको, स्टेट भनेको, राज्य भनेको शक्ति हो, सत्ता हो, होइन? त्यो सत्ता र शक्तिको आधारमा राज्य संरचना निर्माण गरिएको हुन्छ। त्यो राज्य संरचना त्यो जनताको लागि निर्माण गरिएको हुन्छ, होइन?
अहिले चाहिँ जनताको लागि भएको छैन।
एक्ज्याक्टली यहाँ म आउँदैछु। जनताको लागि निर्माण गरिएको हुन्छ, जनताको सुरक्षाको लागि निर्माण गरिएको हुन्छ, जनताको आम दिनचर्यामा उसको दिनचर्यालाई परिपूरक हुने गरी निर्माण गरिएको हुन्छ, होइन? अब त्यो चिजमा नेपालको राज्य सत्ता स्टेट कसरी निर्माण गर्यो भन्ने कुरा इम्पोर्टेन्ट हो। स्टेट कसरी निर्माण गरेको छ, होइन? त्यो स्टेटको अवधारणा अनुसारको सोसियल सोसाइटी बनिने हो क्या। सोसियल इन्जिनियरिङ चाहिँ त्यो अवधारणाको आधारमा ग्राउन्डमा सोसाइटी निर्माण
राज्य जुन ढङ्गले निर्माण हुन्छ त्यही अनुसारको सामाजिक संरचनाहरू विकास भएको हुन्छ।
त्यही अनुसारको सामाजिक संरचना विकास हुन्छ। त्यो सामाजिक संरचनाको आधारमा त्यहाँको इच एन्ड एभ्री इन्डिभिजुअलको साइकोलोजी डेभलप भएको हुन्छ, होइन? हाम्रो देश नेपालमा अहिले अघि मैले भनेको जस्तो हाम्रो देश नेपालमा अहिले त्यो ग्राउन्डको सोसाइटी र सोसाइटीमा भएको हरेक इन्डिभिजुअलको साइकोलोजी कस्तो भएको छ हेर्नुहोस् त, कति अराजक छ त्यहाँनिर।
होइन, यहाँ हेर्नु न, 3 वर्षीय बालिकालाई नै बलात्कार, होइन?
यहाँ कति
हेर्नु हो,
एक्ज्याक्टली तपाईँले म त्यहाँ भन्दैछु, अघि भर्खरै पनि त्यो एकजना बाटो क्रस गरेकोमा महिला प्रहरीमाथि सिधै हातपात गर्यो, होइन?
ए हो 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 हो, पुरै अराजक छ, अनुशासनहीन छ पुरै।
देशव्यापी रूपमा बालबच्चाहरूले आफ्नो प्यारेन्ट्सलाई रेस्पेक्ट गर्दैन, स्कुलमा गुरु गुरुआमालाई रेस्पेक्ट गर्दैन, होइन?
यो सबै राज्य प्रणालीकै दोष हो त्यसो।
आफ्नो एक्ज्याक्टली यो कन्सेप्चुअल म अहिले तपाईँलाई भन्छु कसरी त्यस्तो चिजमा आज हामी किन अस्तित्वगत सङ्कटमा छौँ भन्ने कुरा। यो सबै चिज त्यो खालको साइकी निर्माण गरिसके पछाडि त्यो खालको साइकी निर्माण अहिले आम नेपाली जनताको युथहरूमा सबैभन्दा ज्यादा, होइन? त्यसैले तपाईँको एक दुईवटा रिपोर्टमा पनि भनेको छ नि त, नेपालको टोटल्ली न्यू युथहरू चाहिँ प्रायः सबै एन्जाइटी र डिप्रेसनको शिकार भएको छ भनेर पनि भन्छ नि, रिपोर्टले देखाइरहेछ नि त, होइन?
हो हो हो।
आम युथहरू, न्यू जेनेरेसनका युथहरू त्यो हुनुको कारण त्यो सङ्कट, त्यस्तो खालको त्यो तपाईँको मानसिक रूपमा त्यति साह्रो फ्रस्ट्रेट हुनुको कारण भनेको नै तपाईँको राज्य स्टेटको पावर बिल्डिङ अथवा स्टेटको संरचना निर्माणमा गरिएको गल्ती।
हो हो।
त्यो स्टेट चाहिँ स्टेटको त्यो स्टेट क्राफ्टिङ चाहिँ के को आधारमा गरिन्छ भन्दा ज्ञानको आधारमा गरिन्छ, नलेजको आधारमा गरिन्छ। नेपालमा हामीले भन्दै गरेको नेपालमा जुन दिन नेपालको आफ्नो धरातल ऐतिहासिक र सभ्यतात्मक जगमा उत्पादन भएको ज्ञानलाई प्रहार गरेर यो 70 वर्षभित्र युरोपियन इन्लाइटनमेन्टको लिबरल आइडिया डक्ट्रिन र कम्युनिस्ट आइडिया डक्ट्रिन नेपालमा छिराएर आम नेपाली जनतालाई मोडर्निस्ट बनाउने र ग्लोबलिस्ट बनाउने प्रोजेक्ट जब जुन दिन नेपालमा छिरायो र त्यो अनुसारको सोसियल इन्जिनियरिङ गरे, आज देश आफ्नो भूमिप्रतिको माया पनि छैन नेपालीलाई, आफ्नो नेपालप्रतिको त्यो गर्व गर्ने, त्यो पहिला म नेपाली हुँ भन्दाखेरि गर्व गर्थे नि, त्यो गर्व गर्दाखेरि देखिने आँखामा झल्किन्थ्यो नि, त्यो पनि छैन अहिले नेपालमा, होइन? त्यतिसम्मको टोटल्ली त्यो यो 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 चिजमा भनेको तपाईँ अघि हामीले भनेको जस्तो यो सबै चिजमा भनेको सोल स्टेट क्राफ्टिङ भनेको नै सोल क्राफ्टिङ हो।
तपाईँले जुन कुरा गरिराख्नु भएको छ यसको समस्याको जड के कारणले भन्नाले सिर्जित भयो अथवा समस्याको जड के हो, यसको सेटल कसरी गर्ने?
एक्ज्याक्टली यो समस्याको जड भनेको नै नेपालको स्वदेशीय ज्ञानमाथिको प्रहार हो, होइन? त्यो मैले अघि भनेको जस्तो त्यो चिज जसरी नेपालमा बीपी कोइराला मार्फत उदारवादको ज्ञान छिराइयो, होइन, उदारवादको ज्ञान छिराइयो र पुष्पलाल मार्फत कम्युनिस्ट ज्ञान नेपालमा छिराइयो र नेपालको सभ्यतात्मक जगमा भएको ज्ञानमाथि प्रहार गरेर र नेपालको रैथाने मौलिक ज्ञानमाथि प्रहार गरियो, त्यहाँदेखि यो रोग सुरु भएको।
प्रजातन्त्र होइन?
र त्यो नेतृत्वहरूले फेरि त्यो चिजमा त्यो जुन स्टेट उनीहरूले यो जनतालाई भ्रमित बनाएर नेपाल देश यस्तो बनाउँछु भनेर, यो नेपाल देशलाई सिङ्गापुर बनाउँछु होइन, यो त सबै नेताहरूले भनेर आएको हो नि त होइन।
ओहो।
यो सबै भ्रमित कुरा गरेर आएर आफ्नो स्वार्थ मात्र पूर्ति गर्ने गेम जुन खेलो र देशको समग्र देशको स्ट्राटेजिक प्लानिङ गरेन, अबको 100 वर्ष पछाडि नेपाल कहाँ पुग्छ र 100 वर्ष पछाडि यो विश्व राजनीति कहाँ हुन्छ र त्यो विश्व राजनीतिमा हाम्रो देश नेपालको सेक्युरिटी कसरी हुन्छ होइन, हाम्रो दुईटा जायन्ट दुईटा देशको बिचमा रहेको हाम्रो देश नेपालले अबको 100 इयर्स पछाडि कस्तो खालको रूप फेर्ने भन्ने यी यस्ता कुरामा कुनैमा नि काम नगरेको कारणले गर्दाखेरि आज नेपाल यो स्टेजमा यो स्थितिमा आइपुगेको छ होइन।
अब यसको कोर्स करेक्सन गर्ने कसरी? तपाईँहरूले भने जस्तो स्वदेशवाद के हो त यो?
हो, एक्ज्याक्टली म त्यहाँ अब त्यहाँ जाँदैछु। त्यसैले गर्दाखेरि अब देशलाई अहिलेको यो भूराजनीतिक टकरावभित्र त तपाईँको त अहिले त कस्तो भएको छ भने संसार भनेको त हिजो चाहिँ युरोपियन्सहरूले एकदम सफ्ट पावर प्ले गर्थे, अमेरिकन्स अथवा पश्चिमाहरूले, युरोपियन्स अमेरिकन्सहरूले एकदम सफ्ट पावर प्ले गर्थे। त्यो सफ्ट पावरको नाममा मानव अधिकार होइन, मानव अधिकार अथवा तपाईँको विभिन्न एनजिओज आइएनजिओज मार्फत विभिन्न खालका कामहरू होइन, त्यो के भन्छ हाम्रो सभ्य बनाउने प्रोजेक्टहरू होइन, सिभिलाइज्ड बनाउने प्रोजेक्टहरू, सानो सानो होइन, लत्ता कपडा दिने, घर बनाइदिने यी इत्यादि गर्ने होइन, अनि आर्थिक सहयोग, आर्थिक प्रणालीलाई वृद्धि कसरी गर्ने भन्ने होइन, यी इत्यादि सबै कुरा सफ्टली प्ले गरेर त्यो सफ्ट पावरबाट चाहिँ उनीहरूले चाहिँ काम गर्ने उनीहरूको प्रोजेक्टहरू। अब त्यसमा के भनिएको छ भन्दाखेरि यो चिज पहिल्यै भनिएको कुरा हो, यो हाम्रो नेताहरूलाई पहिल्यै थाहा भएको कुरा हो। यो प्रचण्डलाई पनि थाहा थियो, तपाईँको बाबुराम भट्टराईलाई पनि थाहा थियो, यो गिरिजा प्रसाद कोइरालालाई पनि थाहा थियो, सबैलाई थाहा थियो कि नेपाल देश यो सङ्कटमा एक दिन फस्छ भन्ने कुरा उनीहरू सबैलाई नेतालाई थाहा थियो। तर एक्ज्याक्टली त्यो सत्य उनीहरूले बोल्न सकेन।
बुझी बुझी पनि बुझ पचायो त्यसो भए।
त्यो सत्य बोल्दाखेरि आफ्नो सरकार ढल्ने भयो होइन। त्यो आफ्नो सत्ता कुर्सी र स्वार्थ पूर्ति गर्नको लागि उनीहरूले त्यो सत्यलाई पचाएर राखे होइन। त्यसले गर्दाखेरि उनीहरूले त्यही बेलामा तपाईँको यो वाल्टर मिग्नालो भन्ने हुनुहुन्छ, उहाँले के भन्छ भन्दाखेरि जुन युरोपियन्सहरूले निर्माण गरेको यो प्रोजेक्ट छ त्यो चाहिँ जब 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 संसारभरि उनीहरू त कोलोनियल पावरहरू हो नि त, आफ्नो सेना ल्याएर राखेर अर्काको देशमा कब्जा गरेर एक्सट्र्याक्ट गर्ने।
हो हो।
अब त्यहाँनिर सबै ठाउँमा उनीहरूले त्यो गर्न नसकिसके पछाडि अब के गर्ने भन्दाखेरि माइन्डमाथि कब्जा गर्ने,
अल्गोरिदमको खेल चलाउने होइन?
माइन्डमाथि ज्ञानमाथि प्रहार गर्ने भन्ने हो क्या। ज्ञानमा कब्जा गर्यो भने त्यो ज्ञानको आधारबाट त्यो स्टेट त उसकै हातमा हुन्छ नि त, त्यसको लागि सफ्ट प्ले गर्ने होइन, त्यो सफ्ट पावर प्ले गर्ने।
सफ्ट पावर प्ले गर्ने।
सफ्ट पावर भनेको यही सबै हो, लिबरल आइडियाज, कम्युनिस्ट आइडिया, यिनीहरू सबै। तपाईँले सारमा गएर हेर्नुभयो भने उदारवादी सिद्धान्त, लिबरल आइडिया भनेको प्रोटेस्टेन्ट एथिक्सको आधारमा निर्माण गरेको छ, त्यो बाइबलसँग गएर जोडिन्छ होइन। अनि त्यो बेलामा त्यो मिग्नालोले के भन्नुभएको छ भने उहाँले प्रोफेसरले coloniality is not over, it's all over भनेर भन्नुभएको छ।
ए ए।
मतलब औपनिवेशिकता अन्त्य भएको छैन, यो जहीँ तहीँ छ। तर ब्रिटिस यो युरोपियन्सहरूको यो कोलोनियल प्रोजेक्टलाई अगाडि बढाउँदाखेरि चाहिँ युरोपभन्दा बाहिर कुनै जुनै पनि देशमा लान्छ, त्यो देशमा लाँदाखेरि चाहिँ उसले त्यो देशको सभ्यतात्मक जग, ज्ञान, धर्म, संस्कृतिमाथि चाहिँ पूर्ण रूपमा प्रहार गर्छ र त्यसले सकाइदिन्छ भनेर भनेको थियो।
ओहो।
नेपालमा भएको त्यही हो नि होइन, त्यो तपाईँले देख्नु भएको छ नि। नेपालमा आजसम्म यो सबै आन्दोलन हुँदै गर्दाखेरि, कम्युनिस्टको जनयुद्धको आन्दोलन हुँदै गर्दाखेरि नेपालमा सबैभन्दा धेरै प्रहार केमा गरियो? धर्म, संस्कृति, तपाईँको ज्ञान प्रणालीमा। त्यो हाम्रो सोसियल इन्जिनियरिङ जुन थियो नि, मौलिक रैथाने सोसियल इन्जिनियरिङमाथि प्रहार गरिएको छ।
ओहो। त्यो त तहस नहस भयो नि।
हो, त्यो पुरै तहस नहस बनाए पछाडि त्यो हाम्रो त्यहाँको मठ मन्दिर पुरानो पहिलाको त्यो सबै त्यो देवी देवताको त्यो पूजा गर्ने ठाउँहरूदेखि लिएर त्यो रुख सबै ढालेर सबैमा प्रहार गरिएको छ नि त होइन।
हो हो हो।
ज्ञान प्रणालीमा प्रहार गरियो, त्यहाँनिर पहिल्यैदेखि त्यो जुन विधिहरू थियो त्यो विधिहरूमाथि प्रहार गरियो, सबैलाई मोडर्न बनाउने नाममा, सबैलाई मोडर्नाइजेसन गराउने उनीहरूको प्रोजेक्टमा सिभिलाइज्ड बनाउने नाममा त्यहाँको रियल ज्ञानमाथि प्रहार गर्यो। त्यो ज्ञानमाथि प्रहार गरेपछि जनताको साइकोलोजी टोटली अब के हो त, म को हो भन्ने बिर्सियो क्या, होइन, म हो चाहिँ को हो क्या म, होइन।
त्यो म को हो भन्ने प्रश्नको त्यो एउटा स्पेस, टोटल स्पेस खाली गरिदिइसके पछाडि, माइन्डमा पुरै प्रहार गरिसके पछाडि धर्मलाई पनि अफिम भनिदियो तपाईँको, होइन? तपाईँको अब अलिकति त्यहाँनिर जान्ने बुझ्ने अलिकति त्यो आफ्नै ज्ञानलाई अलिक अगाडि बढाउनु पर्छ भने त्यो सामन्ती बनाइदिइहाल्यो, होइन? धामी धामी झाँक्री पूजा गर्ने, पूजापाठ गर्नलाई पनि सबैलाई सामन्ती बनाइदिइहाले, सबैमाथि प्रहार गरेर। अब त्यो सबै स्पेस खाली भइसके पछाडि फेरि मान्छेको मानवको चाहिँ कस्तो हुन्छ भन्दाखेरि उसले उसको भित्री आत्मिक रूपमा कोही न कोही संरक्षक चाहिन्छ क्या। त्यो पछाडि त्यहाँनिर लगेर बाइबल थमाइदिएको छ। अहिले गाउँ गाउँमा टोल टोलमा चर्च छ, होइन त? अब आफ्नो धर्म संस्कृतिमाथि त आफैले बजाइयो, ठोकियो। त्यो पछाडि अब चर्चमा एउटा न एउटा त चाहियो, त्यो स्पेस खाली गरेर त्यहाँनिर गरियो। त्यो स्पेसमा चाहिँ अहिले त्यो विभिन्न रङ्गरङ्गिन बनाएर एकदम भव्य भव्य चर्चहरू निर्माण गरेको छ, फुलफिल गरियो।
त्यो भ्याकुमको फुलफिल गर्ने काम त्यसरी गरियो होइन?
जहाँनिर हाम्रो देवी देवताको ठुलो बर पिपलको रुख थियो, जहाँनिर नाग नगिनाको पूजा गरिन्थ्यो, त्यसलाई मासेर त्यहाँनिर अहिले चर्च निर्माण गरियो। त्यस्तोसम्मको स्थिति छ हेर्नुहोस्, होइन? अनि यो सबै भनेको अहिले त्यो ठ्याक्कै त्यो सबै चिज भइराख्दाखेरि अहिलेको टोटल नेपालको पिपुल्सको मास साइकोलोजीलाई स्टडी गरेर रिसर्च गरेर बसेको त्यो सुपर पावरहरू, उनीहरू त त्यस्तो कुरा त भित्री रूपमा हेर्छन्। र अघि मैले भनेको जस्तो आज ऊ सङ्कटमा पर्दाखेरि, होइन, आज अमेरिका सङ्कटमा पर्दै गर्दाखेरि एसियाको अहिले त राइज अफ एसिया भइरहेछ नि त। राइज अफ एसिया हुँदै गर्दाखेरि अब म पहिलो नम्बरबाट घटेर पाँचौँ नम्बरमा पुग्छु कि भन्ने डर भइसकेको बेलामा अब यहाँनिर कन्फ्लिक्ट त्यो राइजिङ सुपर पावरहरूलाई त रोक्नु पर्यो। त्यो रोक्नुको लागि अहिलेको सबैभन्दा पावरफुल्ली संसारभरि अहिले टेकओभर गर्दै गरेको, पावरलाई टेकओभर गर्दै गरेको चाइना र एकदम बुमिङ भइरहेको भारत। अब हेर्नुहोस्, यो दुईटा देशको बिचको सबै फ्रन्टियर जोनहरू हिमालयन रिजनदेखि अफगानिस्तानसम्मको, होइन, हिमालयन रिजनदेखि अफगानिस्तानसम्मको सबै तपाईँको त्यो फ्रन्टियर जोनमा हेर्नुहोस्, लद्दाखमा, जम्मू काश्मीर, नेपाल, बङ्गलादेश, म्यानमार, श्रीलङ्का, तल अफगानिस्तान, पाकिस्तान पनि पर्यो। कुनै ठाउँमा स्टेबल गभर्मेन्ट छ? सबै ठाउँमा क्रमबद्ध रूपमा रेजिम चेन्ज भएको छ? भएको छैन, होइन?
हो, श्रीलङ्का बङ्गलादेशमा त लगातारै, नेपाल हो
क्रमबद्ध रूपमा गरिरहेछ नि त, होइन? रेजिम चेन्ज, कन्फ्लिक्ट, वार, होइन? अहिले त्यहाँदेखि पाकिस्तानभित्र नि पाकिस्तानलाई आफ्नो मेरो भेरी क्लोज फ्रेन्ड भन्छ, त्यहीँनिर बलुचिस्तान छुट्टिन आँटिसक्यो, घोषणा गर्यो, घोषणा गरिसक्यो, होइन?
हो, होइन, स्वतन्त्र राज्य भनेर त्यहाँका मान्छेले घोषणा हो हो हो।
तर यो सबै चिजमा गर्दाखेरि सबैभन्दा धेरै त्यहाँनिर त्यो सेक्युरिटी थ्रेट कसलाई हुन्छ भन्दाखेरि राइजिङ पावरहरूलाई हुन्छ, चाइना र भारतलाई, उदाउँदो शक्तिलाई त्यो थ्रेट हुन्छ।
उदाउँदो शक्तिहरूलाई।
किनभने त्यहाँ इकोनोमी स्टेबल भएन, होइन? आफ्नो छिमेकी राष्ट्र बोर्डर जोन हो, होइन? अब त्यहाँ त्यो सबै कुरामा उनीहरूलाई सबैभन्दा गाह्रो चाहिँ यो दुईटा पावरलाई हुन्छ। त्यो खेल गर्नका लागि अहिले अमेरिकाले नेपालमा, मैले अघि सुरुमा भनेको जस्तो नेपालको सम्प्रभु सत्ता, सार्वभौम सत्तामाथि डाइरेक्टली, हिजो जस्तो सफ्ट प्लेमा होइन, अहिले त डाइरेक्टली, अहिले त सुपर पावरहरू त डाइरेक्ट डाइरेक्ट जान थालेको छ नि त, होइन? तपाईँको आफ्नो आफ्नो देशको विपक्षमा गयो भने देशको प्रेसिडेन्टलाई नै उठाएर लगिदिन्छ, होइन?
ओहो,
मादुरोलाई त उठाएरै लग्थ्यो नि त, होइन?
भेनेजुएलाको तत्कालीन राष्ट्रपति हो।
भेनेजुएलाको मादुरोलाई त, मतलब सुपर पावरहरूले त अहिले त डाइरेक्ट ओपन गेममा अगाडि छ क्या। त्यसरी नै नेपालमा पनि त्यो सबै अघि मैले भनेको जस्तो जसरी त्यो 70 इयर्समा गरेको
मान्छे अहिलेसम्म सबै विदेशवाद भयो, विदेशबाट आयातितवाद भयो, अब स्वदेशवाद।
आयातित हो, आयातित, यो आयातित वादले निर्माण गरेको, उसको ज्ञानले निर्माण गरेको कुरामा त त्यसको कमजोरी के हो, त्यसको सबल पक्ष के हो त उसलाई थाहा हुन्छ नि त, मालिक त ऊ हो नि त, होइन?
हो।
त्यो भएको कारणले गर्दाखेरि अहिले त्यो सङ्कट उसको यो दुईवटा राइजिङ सुपर पावरसँग सङ्कट हुँदाखेरि यो देशहरूमा खेल्नुको लागि 70 वर्षसम्म इन्भेस्टमेन्ट पनि उनीहरूले नै गरेको, होइन? 70 वर्षसम्म पढाएर राखेको पनि उनीहरूले नै, अनि उनीहरूले यसलाई प्रयोग गरिदियो, फुल फ्लेज प्रयोग गर्यो।
अब यसको
त्यो प्रयोग गरिसके पछाडि नेपालको टोटल्ली डिग्निटीमाथि प्रहार गर्यो। त्यस पछाडि दुई तिनजना पात्र स्क्यामबाट अहिले नयाँ सरकार निर्माण गरेको छ, होइन? त्यसमा बालेन र सुदन जन्माइदिए, होइन? स्ट्रेट फरवर्ड, होइन? सुदन र बालेन जन्माए र जुन सुदन र बालेन चाहिँ मिसनको लागि मात्र काम गर्ने मान्छे हो क्या, होइन? त्यो भएको कारणले गर्दाखेरि त्यो सङ्कट यस्तो डरलाग्दो स्थिति भएको बेलामा अब देशको सबैभन्दा पावरफुल, अघि तपाईँलाई भन्ने क्वेसनमा म आउँदैछु, देशको सबैभन्दा पावरफुल सङ्गठन र देशको रक्षा गर्ने, भूमिको रक्षा गर्ने नेपालको शाही सेना पनि यो राज्य, यो सुपर पावरको कन्फ्लिक्टको घेराबन्दीभित्र छ। त्यसैले ऊ टोटल्ली यस्तो सङ्कटमा छ कि ऊ टोटल्ली सुपर पावरको विपक्षमा पनि जान सक्दैन, आफ्नो देश सिङ्गल ह्यान्डेड गरेर सिङ्गल ह्यान्डल पनि गर्न सक्दैन, होइन? त्यो भएको कारणले गर्दाखेरि अब उसलाई त्यो शक्तिलाई पनि, त्यो सेनाको शक्तिलाई पनि बुस्ट गर्नका लागि उसलाई पनि सहयोगी हात चाहिन्छ।
हो।
त्यो आन्तरिक रूपमा जन्मिनुपर्छ। त्यो आन्तरिक रूपमा सहयोग गर्नको लागि चाहिँ हामीले स्वदेशवादी ज्ञान, औपनिवेशिक स्वदेशवादी मौलिक ज्ञान विचारधाराको आधारमा राष्ट्रिय पुनर्जागरणको निमित्त राष्ट्रिय मुक्ति सेना त्यसको लागि अपरिहार्य हो भनेर भनेको। अब ठ्याक्कै क्वेसनको एन्सरमा आइपुग्यो
हजुर, भनेपछि अब के त्यो सेनाले अब यी सबै विदेशबाट जुन ढङ्गले आयातित वाद होइन, बिपीले अब उदारवाद भित्राए होइन, पुष्पलालले तपाईँले कम्युनिजम भित्राए भन्नुभयो, अब यी सबैलाई अब एकातिर पन्छाएर हेर्दाखेरि अब कस्तो वाद चाहिँ अब भनौँ न नेपालको लागि सुहाउँदो हो त?
हो। त्यसको लागि हामीले स्वदेशवाद भनेको छौँ, होइन? यो स्वदेशीय, स्वदेशको, यो देशको, यो माटो, यो भूमिको ज्ञान जे छ नि, नेपालको भूमिको ज्ञानको आधारमा संसारभरि राज्यहरू निर्माण भएको छ, होइन? नेपाल भनेको त ज्ञान भूमि, तपोभूमि हो, होइन?
हो।
त्यसैले हामीले स्वदेशवादभित्र पनि के भनेको छ भने तिनवटा सिद्धान्त, श्रमण, ब्राह्मण, श्रमण, लोकायत, होइन?
ए भन्नाले
यस्तो यस्तो चिजहरू जन्मेको हाम्रो देश, होइन? अब त्यसमा त्यस्तो त्यस्तो शक्तिशाली संसारलाई, यो विश्वलाई, यो ब्रह्माण्डलाई, होइन, यो ब्रह्माण्डलाई अहिलेको तथाकथित भनिँदो यो साइन्सभन्दा पनि पर गएर बुझ्ने त्यस्तो ज्ञान प्रणालीलाई हामीले बिर्सेर आज आएर हामीले त्यहाँनिर त्यो तपाईँको 200-300 इयर्स अगाडिको ज्ञानलाई अँगालेर आज हामी यो अवस्थामा आएको।
त्यो भन्नाले के हो त्यो?
त्यसैले राष्ट्रिय मुक्ति सेना चाहिँ स्वदेशवादी ज्ञानबाट निर्दिष्ट भएर, स्वदेशवादी ज्ञानलाई अँगालेर यो देशको अहिले बाह्य हस्तक्षेप मार्फत, हेर्ने यो फेरि म बाह्य शक्ति र बाह्य शक्तिको आडमा नेपालभित्रको इकोनोमीमा, नेपालभित्रको सार्वभौम सत्तामाथि, नेपालभित्रको जनतामाथि खेलबाड गर्ने जुन कुनै पक्षलाई पनि, चाहे त्यो विचार होस्, ज्ञान होस्, चाहे त्यो भौतिक होस्, चाहे त्यो तपाईँको कम्पनी होस्, चाहे त्यो जेसुकै होस्, होइन, यीमाथि चाहिँ हामी चाहिँ सशक्त रूपमा विरुद्धमा उठ्छौँ र यिनीहरूलाई हामी रोक्नेछौँ। राष्ट्रिय मुक्ति
म्हणजे अब स्वदेशवादले राष्ट्रिय पुँजी निर्माण गर्ने, देशभित्रै उद्योग धन्दा कल कारखाना खोल्ने कुराहरूमा होइन, स्वदेशकै रीतिरिवाज धर्म संस्कृति बचाउने कुराहरूमा एक ढङ्गले अग्रणी भूमिका निर्वाह गर्दै त्यसको नेतृत्व लिन्छ, मोर्चा सम्हाल्छ। त्यसो भए अब
एक्ज्याक्टली। अब यो देशको सबै धर्म, संस्कृति, रीत, ज्ञान, यी सबै प्रणालीलाई पुनर्जागरण गर्दै, होइन, पुनर्राष्ट्र यही भूमिमा निर्माण भएको, विकास भएको ज्ञानलाई, होइन, यसलाई त्यसैले हामीले राष्ट्रिय पुनर्निर्माण भनेको छ।
यही भूमिमा जन्म भएको, यही भूमिमा निर्माण भएको, विकास भएको
त्यसकै आधारको अघि मैले भनेको सोसियल इन्जिनियरिङ त्यसको आधारमा हुन्छ, त्यस्तै आधारमा
भन्नाले सामाजिक संरचना त्यसरी नै बन्छन्।
त्यसरी बनिन्छ, त्यसकै आधारमा स्टेट क्राफ्टिङ हुन्छ, होइन?
अब
हो, यो
त्यो प्राप्ति गर्नको लागि शान्तिपूर्ण आन्दोलनले भएन भने के हतियार पनि उठाउनुहुन्छ?
यस्तो हुन्छ। यो राजनीति हो, यो राजनीति हो, शक्ति सत्ताको खेल हो। हामीलाई अलरेडी हामी त औपनिवेशिक राज्य सत्ताभित्र छौँ, बाह्य हस्तक्षेपभित्र छौँ, होइन? यो त्यत्तिकै त आउँदैन होला, होइन? त्यसैले हामीले भन्दैछु कि सचेत देशभक्ति राष्ट्रवादी युवाहरू एक ठाउँमा आउनुपर्छ, आम नेपाली जनता एक ठाउँमा आउनुपर्छ, होइन?
होइन, अहिले जस्तो यो अहिलेको अस्तित्वमा रहेका दलहरू मध्ये कुनै दल जस्तो रासपा, जस्तो श्रम संस्कृति पार्टी, हर्क साम्पाङ, उनले पनि फेरि यो देशमै होइन माटोमै रमाउनुपर्छ, यो देशकै माटोलाई माया गर्नुपर्छ होइन, धर्म संस्कृतिदेखि उद्योग धन्दा कारखाना यहीँ काम गरेर त्यो ढङ्गको विकास निर्माणलाई अगाडि बढाउनुपर्छ भनिराखेका छन्। यो परम्परादेखि अहिलेका अस्तित्वमा आएका नयाँ राजनीतिक दलहरू मध्ये कुनै दलसँग यो निकट छ कि अथवा के छ, सम्बन्ध कस्तो छ, अथवा उनीहरूसँग सहकार्य गर्ने, भोलि एक ढङ्गले एकता गरेर अगाडि बढ्ने त्यस्तो सम्भावना के छ?
यस्तो हुन्छ। यो टोटल्ली अघि मैले भनेको जस्तो नेपालमा जति पनि दल सङ्गठन संस्थाहरू जति पनि निर्माण गरेको छ, खोलेको छ, टोटल्ली आयातित ज्ञानको आधारमा खोलेको छ, जसले गर्दाखेरि आज नेपाल देश कसैको दास हुनु परिरहेछ, नेपाली जनता कसैको दासको मुनि रहेर झुकेर बस्नुपर्ने अवस्था आएको छ होइन। त्यसैले गर्दाखेरि हामी त्यो ज्ञानलाई प्रहार गर्ने हो, त्यो ज्ञानलाई प्रहार गर्ने हो। र त्यहाँनिर त्यो तपाईँको हरेक दलमा भएको त्यहाँनिर भएका कार्यकर्ताहरू पनि त्यो पनि नेपाली जनता न त हो नि होइन।
ओहो हो।
अनि हामीले उहाँहरूलाई प्रहार गर्ने, जुन ज्ञान मीमांसाबाट निर्माण गरेको यो दलहरूले निर्माण गर्छ नि त्यहाँमाथि हामी प्रहार गर्छौँ होइन। त्यहाँको कार्यकर्ता त हाम्रो आम नेपाली जनता त स्वदेशवादी कार्यकर्ता हो होइन।
हो।
आम नेपाली जनताहरू त स्वदेशवादी राष्ट्रिय मुक्ति सेना हो होइन। आम नेपाली जनताहरू त देशलाई रक्षा गर्नुपर्छ, देशलाई समृद्ध बनाउनुपर्छ भन्ने पक्षको हो। तर यहाँनिर मूल विचार र मूल क्रान्तिको योजना नभएको कारणले गर्दाखेरि सबैजना अस्पष्ट, अघि मैले भनेको थिएँ नि, अस्पष्टतामा अड्किरहेको छ। त्यसैले गर्दाखेरि हामी मूल विचार दिँदैछौँ होइन, हामी मूल विचार दिँदैछौँ, हामी मूल सिद्धान्त दिँदैछौँ र देशलाई अब कसरी अगाडि बढाउने र दिशानिर्देश गर्ने र अघि मैले भनेको जस्तो रणनीतिक रूपमा अबको 100 वर्ष पछाडि नेपाल कहाँ पुग्छ र 100 वर्ष पछाडि नेपालले कस्तो भूमिका निर्वाह गर्ने त्यहाँसम्मको तयारीको साथमा हामी अगाडि छौँ
यो देशव्यापी चाहिँ कहिले बन्छ त? अब तपाईँहरू अहिले वैचारिक विमर्शमै हुनुहुन्छ जस्तो देखिन्छ। यो आम रूपमा यो व्यापक सङ्गठित भएर कहिले आउँछ यो?
होइन। यो यस्तो छ, यो हामीले यो राष्ट्रिय मुक्ति क्रान्तिको अभियान पहिल्यै 77 जिल्लामा गरिसकेको, हामीले ठुल्ठुलो आन्दोलनहरू पनि गऱ्यौँ होइन। हामी जहिले पनि हामी आफ्नो भूमि रक्षाको लागि र यो माफियाहरू लगायतका जति पनि छन्, यो एक्सट्र्याक्सन दोहन गर्ने, प्राकृतिक स्रोतमाथि दोहन गर्ने होइन, यो एक्सटोर्सन गर्ने, यो विभिन्न यिनीहरूसँग त हामी त विभिन्न खण्डमा हामी त उनीहरूसँग त विरुद्धमा उठ्दै आएको होइन।
ए।
तपाईँको योभन्दा 4 वर्ष 3 वर्ष 4 वर्ष अगाडि हो क्यारे, मलाई ठ्याक्कै डेट थाहा भएन, जुन बेलामा रवि लामिछाने गृहमन्त्री थियो, उखु आन्दोलन भइरहेको थियो।
ओहो।
त्यो बेलामा माइतीघर मण्डलामा निषेधित क्षेत्र घोषणा गरेको बेला पनि हामी यङ इन्डिजिनियस लिगले त्यो निषेधित क्षेत्र तोडेको हो होइन। हामीले तोड्यौँ किनभने त्यो न्यायको लागि न्याय माग्न आउनेलाई बोल्ने ठाउँ त चाहियो नि होइन।
ओहो।
त्यो निषेधित क्षेत्र घोषणा गरेर हुन्छ होइन। त्यसैले गर्दाखेरि हामीले त्यतिखेर पनि भनेको थियौँ र आज पनि तपाईँले भन्नुभयो जस्तो अब राष्ट्रिय मुक्ति सेनाको आधारमा चाहिँ हामीले चाहिँ दुईटा प्रणाली निर्माण गरेका छौँ। एउटा यो सबै पोलिसी मेकिङमा काम गर्ने, नेसनल इन्टरनेसनल रिलेसन्समा वर्कआउट गर्ने, बौद्धिक बुद्धिजीवी स्ट्राटेजिक काम गर्ने हामीले क्याट निर्माण गरेको छ, सेन्ट्रल एक्सन टिम। अब हामी अस्तिको हाम्रो प्रेस विज्ञप्ति मार्फत आह्वान गरिसके पछाडि अब केही दिन पछाडि हामी यो देशव्यापी रूपमा फिल्डसम्म लान्छौँ। त्यसलाई चाहिँ हामीले ऱ्यापिड एक्सन टिम भनेको छ, ऱ्याट
ऱ्याट, राजसभाले ऱ्याट बनाएको थियो।
होइन। उनीहरूको जस्तो ऱ्याट हुँदैन हाम्रो, हाम्रो देशभक्ति देश बचाउने ऱ्याट हुन्छ होइन, ऱ्यापिड एक्सन टिम। र त्यो राष्ट्रिय मुक्ति सेनाको मार्फतबाट हामी देशव्यापी रूपमा अब यो हाम्रो बाह्य हस्तक्षेपको विरुद्ध होइन, यो भूराजनीतिक टकरावबाट मुक्त गराउनको लागि अघि मैले भनेको जस्तो यो भौतिक लडाइँ मात्र होइन, यो ज्ञानको लडाइँ पनि हो। त्यसरी राष्ट्रिय मुक्ति सेना भनेको वैचारिक रूपमा स्पष्टता भएका सेनाहरू हुन्छन् होइन। नेपालको धर्म संस्कृति सबै जोगाएर परम्परा हो, वैचारिक हिसाबले सुसज्जित विचारको हतियार बोकेर हामी देशव्यापी रूपमा जाँदैछौँ।
हतियारले सुसज्जित होइन कि वैचारिक हिसाबले सुसज्जित, विचारको हतियार। ए हो। भनेपछि अब यो सरकारको विषयमा कुराकानी गर्दा के छ, यो सरकार कतातिर जाँदैछ? सफलता असफलता 5 महिना भइसकेको छ। बालेन सरकारले तपाईँहरूको नीति, कार्यक्रम, एजेन्डा, भिजन, लक्ष्य, गन्तव्यलाई कतिको भनौँ न त्यो तिनीहरूलाई पनि प्राथमिकता दिएर अगाडि बढ्ने सम्भावना देख्नुहुन्छ कि अथवा यिनीहरूबाट खास देश बन्ने अवस्था देखिँदैन, के भन्नुहुन्छ?
यसमा त हाम्रो स्पष्ट भनाइ के थियो भन्दाखेरि बालेन शाह त अपोलिटिकल हो,
यो अपोलिटिकल हो, अराजनीतिक। त्यसो भए राजनीतिक व्यक्ति त होइन उनी, पोलिटिकल पर्सन होइन उनी।
अराजनीतिक होइन, ऊ ऱ्यापर हो, ऊ ऱ्यापर हो होइन, ऊ ऱ्यापर हो, कलाकार हो।
ए कलाकार चाहिँ अनि पोलिटिसियन हुन सक्दैन त?
Exactly, I respect him as a नेपालको पहिलो नेपप ब्याटल जुन भएको थियो त्यसको एज अ आर्टिस्टको रूपमा म रेस्पेक्ट गर्छु, कलाकारको रूपमा म रेस्पेक्ट गर्छु बालेन शाहलाई।
ए एज अ कलाकारको रूपमै हेर्नुहुन्छ, तर पोलिटिसियनको रूपमा
But in the political scape as a politician I deny him होइन, ऊ अपोलिटिकल मान्छे हो।
भन्नाले चिन्न, उनको अस्तित्व स्वीकार गर्न पनि।
दोस्रो सुदन गुरुङ पनि अपोलिटिकल मान्छे हो, ऊ पनि क्लबको डिजे हो होइन। ऊ कुनै पनि सङ्घ संस्था सङ्गठन समाजसँग जुझारु भएर आएर यस्तो गरेर आएको होइन होइन।
जेनजी आन्दोलनमा त उनले फेरि पानी बाँड्दै हिँडेको थियो नि त।
होइन, यो त स्क्रिप्टेड हो नि त, यहाँनिर त गेम छ नि त, होइन। अघि मैले भने जस्तो यो त स्क्रिप्टबाट निर्माण गरेको पात्रहरू हो, होइन। यहाँ डरलाग्दो कुरा चाहिँ के हो भन्दाखेरि यो जाना जाने सुपर पावरले अपोलिटिकल मान्छेहरूलाई चुनेर अपोलिटिकल मार्फत चाहिँ आफ्नो मिसन पुरा गर्नको लागि पोलिटिकल भइसकेपछि अरे आफ्नो चेतना र तार्किक रूपमा काम गर्ने मान्छे भए पछाडि उसले कति कुरामा रेजिस्ट गर्छ, आफ्नो देशभक्त डिग्निटीमा, आफ्नो उसमा आइपर्ने भोलिको सङ्कटहरूलाई उसले देख्छ, होइन।
बुद्धू भएपछि त पपेट बन्नु बाहेक अरू हुन्।
हो, एक्ज्याक्टली। त्यही भएर त्यस्ता त्यस्ता
ए त्यस्तै मान्छेहरूलाई उनीहरूले अघि सार्छन्, किनभने आफ्नो स्वार्थ, आफ्नो इन्ट्रेस्टलाई केन्द्रमा राखेर उनीहरूलाई परिचालन गर्न सकियो।
हो स्वार्थ पूर्ति आफ्नो इन्ट्रेस्टलाई, हो आफ्नो इन्ट्रेस्टलाई पूर्ति गर्नुको लागि त्यस्ता यस्ता पात्रहरू उनीहरूले खोजेर जोडेर उनीहरूले सुपर पावरले गेम खेल्यो नेपालमा, होइन।
भने चाहिँ यिनीहरू गोटी मात्रै हुन् होइन, स्ट्राइकर त अरू नै छन् होइन।
टोटल यिनीहरू त गोटी मात्र हो। अहिले त हाम्रो त यो त कस्तो भने अहिले त बालेन शाह त डेथ जोनमा हो क्या। बालेन शाह यस्तो डेथ जोनमा छ कि
ए जीवनको पनि दोसाँधमा छन् उनी।
जीवनको यस्तो दोसाँधमा छ कि अब छिर्नु नछिर्नु मिसनमा छिरिहालियो। अब भनेको नमान्नु भने पनि ठाउँ छैन, भनेको मानेर गरौँ भन्दा पनि जनता मान्दैन अब, होइन। किनभने हो सत्य त बाहिर आउँछ आउँछ, होइन।
दोहोरो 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 चक्रव्यूहमा फसे उनी।
अब त्यस्तो त्यस्तो खतरनाक ठाउँमा छ ऊ, होइन। त्यसैले गर्दाखेरि अब यहाँबाट मुक्त गराउनु पर्यो हाम्रो देश नेपाललाई, यो भूराजनीतिक टकरावको खेलाडीहरूबाट पनि मुक्त गराउनु पर्यो, होइन। अब यिनीहरू भनेको त अहिले तपाईँको अघि यो बालेन्द्र शाह चाहिँ टोटल्ली यो फेमिङ गर्दाखेरि यो फिल्ड कमान्डर चाहिँ सुदन गुरुङ हो क्या, होइन। बालेन्द्र शाह आफ्नो मिसनभन्दा बाहिरको काममा काहीँमा पनि काहीँ पनि जाँदैन, तपाईँले याद गर्नुभएको छ छैन।
मुस्ताङ पनि अस्ति गए, त्यसो भए मिसनमै गए,
उसलाई तपाईँको रासपाको अधिवेशन, रासपाको कार्यकर्ता, रासपाको पद, त्यो सांसदको बैठक, यो जनतालाई ग्यास पुगेन, तपाईँको जनतालाई त्यहाँ पेट्रोलको भाउ बढ्यो, जनता त्यहाँनिर भिरबाट लडेर मऱ्यो, होइन।
राष्ट्रपति संसद दलको बैठक होइन, ए मतलब छैन उनलाई।
हुँदा हुँदा एउटा 3 वर्षको बालिका, होइन, 3 वर्षको बालिकाको बलात्कार गरेर क्रूर हत्या गरेर त्यसको विरुद्धमा जनताले आन्दोलन उठाइरहेछ अथवा आवाज उठाइरहेछ कि यो विषयमा राज्य अलिकति जवाफदेही हुनु पर्यो, राज्यले केही न केही नयाँ संयन्त्र निर्माण गर्नु पर्यो कि यस्तो खालको जघन्य अपराध नहोस्, होइन।
लाई समेत बलात्कार गर्न छोडेन। हो।
कुनै न कुनै चिजमा कानुन संशोधन गरेर हुन्छ कि के गरेर हुन्छ, त्यो गर्नु पर्यो भनेर आवाज उठाएको नि त जनताले। बालेन शाहलाई त्यो के मतलबै छैन, जनतालाई के हुन्छ मतलब छैन, ऊ आफ्नो मिसनमा गयो माथि, होइन। क्याम्प क्याम्प डुल्दै आर्मी क्याम्प छिर्छ, आफ्नो ठाउँ जान्छ, प्राइभेट भिजिटर। प्रधानमन्त्री प्राइभेट हुन्छ?
त्यही त होइन, उनी सुत्ने कुरा होइन, हो त्यो आफैमा साझा व्यक्तित्व हो।
प्रधानमन्त्री हेड अफ गभर्नमेन्ट, हेड अफ गभर्नमेन्ट होइन, हेड अफ इन्स्टिट्युटको, हेड अफ गभर्नमेन्टको पदको पिएम प्राइभेट हुन्छ?
हो हो, हजुर हजुर, हो हो,
प्राइभेट लाइफ हुन्छ, होइन? यति असंवेदनशील। जबकि हिजो जेन्जीको आन्दोलन हुनुभन्दा अगाडि एकाउन्टेबिलिटी र ट्रान्सपेरेन्सीको कुरा उठाउने त ऊ आफै हो नि त, होइन? एकाउन्टेबिलिटी र ट्रान्सपेरेन्सीको, पारदर्शिता
हो, सुशासन,
र जवाफदेहिताको नेतृत्वबाट उठाउने बालेन शाह आफै हो नि, होइन?
जवाफदेहिता हो हो।
आज हेर्नु त कुन कुन कुराको जवाफदेहिता छ र कुन कुराको ट्रान्सपेरेन्सी छ?
संसदमा बोल्दैनन् उनी, फेरि जाँदैनन्।
केहीको जवाबदेहिता पनि छैन, ट्रान्सपेरेन्सी त ऊ कहाँ जान्छ के गर्छ कसैलाई थाहा हुँदैन, होइन? यस्तो डरलाग्दो स्थिति छ। अब यो डरलाग्दो स्थितिमा फेरि अर्को तपाईँलाई म भनिदिन्छु, अब नेपालको सबैभन्दा पावरफुल मिनिस्ट्री कुन कुन हो? पिएम पद, गृह मन्त्रालय, रक्षा मन्त्रालय, परराष्ट्र मन्त्रालय, यो चारवटा यिनीहरूले कब्जा गरेको छ, होइन?
रक्षा मन्त्रालय त अहिलेसम्म प्रधानमन्त्री नै छन्।
हो, रक्षा मन्त्रालयमा त तपाईँको कुनै नियुक्ति नै दिएको छैन, नयाँ मिनिस्टरको नियुक्ति दिएको छैन।
हो हो
गृह मन्त्रालयमा सुदन गुरुङको नाम दीपक भट्टसँग जोडिँदाखेरि निष्कासन भएको, निस्केको ब्याक भएको बेलामा त्यहाँ अर्को पात्र ल्याएर राखेन, होइन?
हो।
अब यो संवेदनशील अङ्ग, यो जुन जुन मेन मेन संवेदनशील अङ्ग हो, त्यो संवेदनशील अङ्ग चाहिँ यी गिरोहहरूले क्याप्चर गरेर राखेको छ क्या। यो डरलाग्दो स्थिति हो क्या। त्यो जान जाने हो, जान जाने त्यो यो माथिको स्क्रिप्ट छ क्या, त्यो स्क्रिप्टले यो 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 ठाउँ चाहिँ तिमीहरूले कब्जा गर्नुपर्छ, यसमा त बस्ने, यसमा त बस्ने, यसमा त बस्ने, होइन?
यसको अन्त्य गर्नै पर्यो होइन। मान्छे अब राष्ट्रिय मुक्ति क्रान्ति, स्वदेशवाद र राष्ट्रिय मुक्ति सेनाबाट मात्रै यो देशको मुक्ति सम्भव छ अब
एक्ज्याक्टली। अब देशलाई रिस्टेट क्राफ्टिङ गर्नका लागि र देशलाई नयाँ पुनर्जागरण, राष्ट्र पुनर्जागरण गर्नका लागि राष्ट्रलाई पुनर्जीवन रिन्युअल गर्नु पर्यो।
राष्ट्रलाई नै पुनर्जीवन दिनलाई।
हाम्रो देशको सार्वभौम सत्ता, सम्प्रभु सत्ताको त रिन्युएबल गर्नुपर्ने अवस्था आएको छ क्या, रिन्यू गर्नुपर्ने अवस्था आएको छ। त्यो गर्नको लागि आम जनता माझबाट राष्ट्र मुक्ति क्रान्ति अभियान र राष्ट्र मुक्ति सेना मार्फत हामी यो देशलाई यो भूराजनीतिक टकरावबाट पनि मुक्त गर्छौँ र यो देशलाई पनि अब भविष्यमा र कालान्तरसम्म यो संसारको जुन ज्ञानभूमि तपोभूमिको देश हो त्यसको उच्च गर्वको साथमा हामीले संसारभरि जाँदा हिजो जसरी गर्वको साथमा हामी नेपाली हौँ भन्थ्यौँ त्यो अवस्थामा हामी पुऱ्याउँछौँ।
हस्, महत्त्वपूर्ण संवादका लागि सनमजी यहाँलाई धेरै धेरै धन्यवाद। नमस्कार।
धन्यवाद।